नमस्कार, प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले प्राइम इस्युमा विशेष गरी विभिन्न राजनीतिक, सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तुहरू एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेर दैनिक रूपमा उठान गर्दै आइरहेका छौँ। विशेष गरी पछिल्लो राजनीतिक घटनाक्रमलाई केलाउने हो भने विगतको 1.5 महिनाको अवधिलाई मात्र हेर्ने हो भने पनि नेपाली राजनीतिमा निकै उथलपुथल भएको छ। यतिसम्म कि हिजोसम्म विपक्षमा रहेका राजनीतिक दलहरू अहिले सत्तामा पुगेका छन् भने सत्तामा रहेका राजनीतिक दलहरू प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको छ मुलुकको राजनीतिक अवस्थालाई हेर्दा। र यही बीचमा राजनीतिक वृत्तमा निकै घटना परिघटनाहरू पनि घटेका छन्। एकातिर पाँचदलीय गठबन्धनको नेतृत्व गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनिसक्नु भएको 1.5 महिना बितिसक्दा पनि सरकार विस्तार अझै हुन सकेको छैन। दलीय गठबन्धनको भागबण्डा अर्को चर्चाको विषय बनेको छ अहिले। त्यो सँगै जसरी नेकपा एमालेबाट भन्न विभाजित भएर नेकपा एकीकृत समाजवादी पार्टी बनेसँगै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई सरकारमा ल्याउनका लागि जसरी प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनुभयो, यसको पनि उहाँको पार्टीभित्रैदेखि लिएर चौतर्फी आलोचना र विवाद भइ नै रहेको छ। हामीले मुलुकको वर्तमान समसामयिक राजनीतिक परिस्थितिका बारेमा विश्लेषण गर्नका लागि डाक्टर सुरेश आचार्यलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। राजनीतिक विश्लेषक हुनुहुन्छ, त्यसै गरी प्राध्यापक समेत हुनुहुन्छ उहाँ। यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
मैले प्रारम्भमै भने यो वर्तमान राजनीतिक अवस्थालाई निहाल्दाखेरि मुलुक उँभो गति होइन उँधो गतितिर लाग्ने सम्भावना देखिन्छ। यी पछिल्ला घटनाक्रमहरू मैले प्रारम्भमै पनि भने, जसरी एक दललाई सरकारमा ल्याउन अध्यादेश जारी गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ, एक दुईटा साना दललाई आफ्नो सत्ता टिकाउनका लागि हिजो जसरी निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशको सहारा लिनु परेको थियो, यस सरकारले फेरि त्यसैलाई निरन्तरताका दिइरहेको अवस्था छ। के लाग्छ, के भन्नुहुन्छ?
जनकजी, निश्चय नै नेपालको राजनीति अस्थिरताको चक्रव्यूहमा फसेको छ। हुन त नेपाल जुन राजनीतिक प्रणालीमा गएको थियो, एउटा जनताको आस्था, विश्वास, भरोसा हैन, आफ्नो उन्नति, प्रगति, विकाससँग जोडिएर गएको प्रणाली थियो। तर यो प्रणालीभित्र जुन खालको राजनीतिक संस्कार र संस्कृति हुनुपर्ने हो, त्यो राजनीतिक संस्कार र संस्कृति हुन पुगेन। अब तपाईँलाई अहिलेको यो वर्तमान अवस्थालाई अहिलेकै मात्रै पृष्ठभूमिबाट नहेरौँ, यसलाई हामीले अलिकति 7 सालको क्रान्तिपछि जुन खालको राजनीतिक वातावरण नेपालमा आयो, 7 सालको क्रान्ति भयो होइन, क्रान्ति भएपछि नेपाली काङ्ग्रेसले चाहिँ दुई तिहाईको सरकार बनायो। तपाईँलाई मैले अलिकति यो जनताको चेतना, मान्छेको संस्कृति, संस्कारसँग अलिकति जोडिएको कुरालाई म यहाँ जोड्न चाहन्छु। अब त्यति बेला के हो भने काङ्ग्रेस भन्ने पार्टी चाहिँ क्रान्तिको बलबाट चाहिँ जनताको जनमतबाट आएको थियो। त्यो राणा शासनको अन्त्यसँगै शाहहरूको उदय भएको थियो। भन्नुको अर्थ पृथ्वीनारायण शाहले युनिफिकेसन गरेदेखि शाहवंशीय राजतन्त्रको परम्परालाई राणा शासनले अन्त्य गरेको थियो। त्यति बेला चाहिँ राजा र प्रजा मिल्ने भन्ने मान्यताबाट चाहिँ जुन खालको चाहिँ अब भनौँ न इन्डियाको अङ्ग्रेजहरूको पतनपछि जुन किसिमको पृष्ठभूमिमा चाहिँ काङ्ग्रेसको सरकार आएको थियो, अब त्यो एउटा बीपी कोइराला जस्तो दूरदर्शी नेतृत्व त्यति बेला थियो। तपाईँले अहिले हेर्नु भने, लिट्रेचरमा हेर्नु भने, सबै कुरामा हेर्नु भने बीपीले लिएका दृष्टिकोणहरू, बीपीले दिएका विचारहरूले त्यति बेलाको समाजलाई नै प्रभावित बनाएको देखिन्छ। तर त्यो घटना के भयो भन्दा जब अब त्यति बेला काङ्ग्रेस जब चाहिँ सरकारमा जाने प्रक्रियामा थियो, काङ्ग्रेसभित्र पनि त्यहाँ चाहिँ ठुला विवादहरू देखिए। मैले ती सबै घटनालाई अहिले चाहिँ विश्लेषण गर्न टाइम धेरै लाग्छ, तर त्यहाँ मैले एउटा घटनालाई के सम्झन्छु भने जब अब बीपीले चुनाव जितिसकेपछि पनि राजा महेन्द्रले तपाईँको 3 महिना 4 महिनासम्म चाहिँ सरकार बनाउन दिएको थिएन। त्यहाँ चाहिँ बीपीलाई चाहिँ नदिने भन्ने कुरा चाहिँ त्यहीँभित्र भएको थियो। किन भन्दा बीपी एउटा व्यक्तित्व थियो, त्यो व्यक्तित्व चाहिँ अब इन्डियाले जुन दृष्टिकोणले हेर्थ्यो नेहरू लगायतले, वास्तवमा बिपीको त्यो उसबाट उनीहरू पनि अलिकति झस्किएका, त्यसले गर्दा उनीहरूले राजासँग मिलेर बिपीलाई केही न केही साइजमा ल्याउने कुरा डेभलप भयो। अनि सँगै के भयो भने अब कालान्तरमा बिपी प्रधानमन्त्री हुनुभयो अनि राजा महेन्द्र र बिपीको चाहिँ देश दौडा सुरु भयो। सुन्नुहोस् तपाईँलाई म एउटा घटना भन्छु, यो कल्चर कसरी
डाक्टर साहब हामी छोटकरीमा, जस्तै मैले यो प्रसङ्ग जोड्नुको कारण ठिक छ, यहाँले भन्जसो बिपी, गणेशमान, मनमोहन, पुष्पलाल लगायतका जो संस्थापकहरू हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई, उहाँहरूले जन्माउनु भएको आदर्श त अहिलेका दलहरूले पोलेर खाइसके। कहाँ काङ्ग्रेसले बिपीको आदर्श बोकेको देख्नुहुन्छ यहाँले?
अहिले म अलिकति जोडेर मैले तपाईँको कुरा आउँछ, अलिकति जोडेँ मैले त्यो हिस्ट्रिकल कन्टेक्स्टबाट जोडेर राजनीतिक संस्कार र संस्कृति चाहिँ कस्तो छ भन्ने पृष्ठभूमिमा अहिलेलाई विश्लेषण गर्न सजिलो हुन्छ जस्तो लाग्छ। र के भइदियो भन्दा 6 महिना चाहिँ भ्रमण गर्दा के देखियो भन्दा जनताले काङ्ग्रेसलाई 2/3 जिते आएका थिए, राजा महेन्द्र र बिपी चाहिँ सँगै घुमेका थिए जनताले। तर जनताले त बिपीलाई त चिन्दै रहेनछन्, राजालाई मात्रै चिन्दै रहेछन्, राणाको नाम सुनेका रहेछन्, किनभने जनतामा चेतनाको लेभल थिएन। तपाईँलाई म भन्दैछु हेर्नुहोस्, अनि सबैले चाहिँ राजा महेन्द्रको जय जय गर्छन्, बिपीलाई त मान्छेले चिन्दै चिनेनन् हेर्नुहोस् तपाईँलाई। अनि भोट कसलाई हालिस् भन्दा चाहिँ भोट चाहिँ रुखलाई हाल्या भन्छन्। त्यति बेला के भयो भने राजा महेन्द्रलाई के लाग्यो भने यिनलाई त कसैले मै रहेछु सबैभन्दा, तपाईँको 25-17 सालको घटना त्यसले भयो भन्नाले अब त्यहाँ सुन्न मैले भन्दैछु कु गरियो भन्नाले कु गरेर केही हुन्न भन्ने मान्यता डेभलप भयो होइन।
राजनीतिक कु गरियो त्यो बेला,
अब त्यसपछि राजा महेन्द्रले त्यही बिपीको उसमा केही कुराहरू गरेको भन्ने सन्दर्भ देखिन्छ। भलै प्रजातन्त्रको घाँटी निमेटेर केही कुराहरू पूर्व पश्चिम राजमार्ग लगायत केही बिपीले सुधारका कार्यहरू गरेर अहिले महेन्द्रलाई चाहिँ राम्रो भन्ने मान्छेहरू पनि धेरै पाइन्छन्। र मैले यही संस्कारलाई के भने अब त्यो पृष्ठभूमिलाई के देखिन्छ भने जनतामा पनि त्यो खालको चेतना, डेमोक्रेसीको चेतना, मैले अब यसलाई कहाँ जोडेँ अहिलेको जनता तपाईँको त्यसपछि 46 सालमा आन्दोलन भयो, आन्दोलनले के गर्यो भने पञ्चायती व्यवस्थाको अन्त्य भयो। तर पञ्चायती व्यवस्थाको अन्त्यसँगै के ती पार्टीले अघि मैले गणेशमान बिपी जस्ता नेता भएको पार्टीले ती के ती संस्कारलाई लिएर गयो त? गएन। कामहरू डेलिभर गर्यो त? गरेन। तपाईँलाई म अहिले के भन्छु भने त्यो संस्कार र संस्कृति, एउटा प्रजातान्त्रिक संस्कार र संस्कृति चाहिँ हाम्रो नेताहरूमा पनि मूल्य र मान्यता लिए पनि सिद्धान्तमा अपनाए पनि त्यो संस्कार र संस्कृति चाहिँ व्यवहारिकतामा फिलोसफी रूपमा सिद्धान्त भयो, तर कार्यान्वयन गर्ने विधि राणा राजाको जस्तै भयो।
व्यावहारिकता र कार्यान्वयन केही पनि भएन।
आफू नेता भइसकेपछि आफूलाई राजा र महाराजा मान्ने, एकल निर्णय गर्ने, अरूलाई गन्दै नगन्ने प्रक्रिया भयो र आफ्नो स्वार्थ, आफ्नो पारिवारिक स्वार्थमा चाहिँ नेपालको राजनीतिक केन्द्रित भयो। अहिले तपाईँले जुन पृष्ठभूमिमा भन्नुभयो भर्खरको घटनालाई म के भन्छु भने प्रधानमन्त्री ओली जसरी बहुमतमा लिएर चाहिँ जानुभयो र जसरी उहाँले चाहिँ जुन खालका निर्णय गर्नुभयो त्यसले गर्दा पार्टी बिस्तारै विभाजनको चाहिँ केन्द्रमा गयो। ओलीले चाहिँ आफूलाई केन्द्रबिन्दुमा राख्नुभयो। त्यसै गरी ओली सँगसँगैका नेता माधव नेपाल र प्रचण्डले नि आफूलाई केन्द्रबिन्दुमा राख्दा राजनीतिक दुर्घटना भयो। मलाई त्यसका धेरै कारणहरू, आफू मात्रै हुने भने त्यहाँ सबैलाई समेट्ने, जनताको विकास गर्ने मान्यता भएन। अब त्यो पृष्ठभूमि हेर्नुहोस्, काङ्ग्रेस चाहिँ अब मैले चाहिँ काङ्ग्रेसकै कुरा गरौँ, शेरबहादुर देउवा चाहिँ ले चाहिँ पार्टी सभापति हुनुभयो, तर पार्टी लज्जाजनक हार गयो। तर पनि उहाँले त्यो हारलाई स्वीकार गर्नु भएन। मैले जित्या छु त, मैले मात्रै हारे हो त भनेर उहाँले त्यो संसदीय दलको नेता नि अरूलाई दिनु भएन। तर अब यो हुँदाहुँदै त्यो झगडाले अहिले शेरबहादुर देउवालाई त्यो चिट्ठा पर्यो, उहाँ फेरि प्रधानमन्त्री हुनुभयो। तर उहाँले अब हिजो केही दिनमा तपाईँ 15 दिन 20 दिन एक महिनासम्म हेर्दा शेरबहादुर देउवामा सुधारिएको स्थिति होला भनेर मान्छेलाई भन्नु पर्यो। धेरै मान्छेले तपाईँ सत्तामा जानु पर्यो भने प्रचण्डले भन्दा पनि रिजेक्ट गर्ने, रामचन्द्र पौडेलले भन्दा पनि रिजेक्ट गर्ने, गगन थापाहरूले भन्दा पनि रिजेक्ट गर्ने शेरबहादुर रातारात प्रधानमन्त्री हुनेपछि फेरि सत्तामा जानु। अब सत्ताको आवरण सँगसँगै उहाँमा फेरि हिजोको प्रवृत्ति दोहोऱ्यो। मैले शेरबहादुरको पृष्ठभूमि हेर्नु भने पञ्चायतमा लडेको 48 ऐको शेरबहादुर हेर्नु भने एउटा मुलुकको लागि प्रजातन्त्रको लागि लडेको एउटा ठुलो योद्धा, जेल बसेको। तर 48 पछिको शेरबहादुरलाई हेर्नु भने त्यही पञ्चायती गन्ध, त्यही निरङ्कुशताको गन्ध, त्यही प्रवृत्ति विकास भएको देखिन्छ। अहिले हेर्नु भने शेरबहादुर देउवा सरकारमा जाने बित्तिकै उहाँले के गर्नुभयो भने त्यहाँ पार्टीभित्र नि समूह छ नि, कसैलाई सल्लाह नगरेर आफ्नो ग्रुपलाई मात्रै मन्त्री बनाउनु भयो र पछिल्लो मन्त्रीमण्डल विवादास्पद भयो।
लेनदेनका कुरासम्म बाहिर आए आएन, हामीलाई थाहा छैन। त्यो आउनु चाहिँ एउटा चाहिँ सरकार राम्रो होइन। बालकृष्ण खाँड र ज्ञानेन्द्रबहादुर कार्कीलाई नियुक्त भने आफ्नो गुटको प्रतिनिधित्व मात्रै गर्नुभयो, अर्को गुटलाई उहाँले रिप्रेजेन्ट गर्नु। त्यसले गर्दा मैले यो भन्दैछु, अब ओली पनि त्यही पृष्ठभूमिमा आएर यो विघटन भने अब हिजो ओलीले ल्याएको चाहिँ अध्यादेशलाई निरुकोस् भन्नेहरू, 40%लाई निरुकोस् भन्नेहरू 20% कसरी डेमोक्रेटिक हुनसक्छ? त्यसले गर्दा आम रूपमा नेपालका प्रत्येक राजनीतिमा भएको यो मैले अहिले संस्कार भने नि एउटा
पछि यो व्यक्तिवादी प्रवृत्ति हावी हुनुको कारणले गर्दा यो अवस्था आयो भन्ने यहाँको आशय।
यो आयो रियालिटी यही हो। किनभने नेपालीहरूसँग त्यो डेमोक्रेटिक संस्कार, त्यो संस्कृति, अघि मैले जनताको कुरा गरेँ नि, 7 सालको क्रान्ति परिवर्तन भयो, सारा आयो भनेर जनतालाई थाहा नै छैन। मेरो अधिकार भने त्यो त्यति बेला जनताले मान्दै मानेन। र अहिलेको जनता पनि, तपाईँलाई मैले यता नेताको कुरा मात्रै गरिनँ, आज त्यो कार्यकर्तादेखि लिएर जनतासम्म हेर्नु भने त्यही नेताको संस्कार र संस्कृतिहरू रिफ्लेक्ट देखिन्छ।
तर साहब जनता त धेरै सचेत छ नि, त्यो बेला र अहिलेको हामीले क्यालकुलेसन गर्ने हो भने नेताले छिसिक्कै गल्ती गर्यो भने अहिले त यो सामाजिक सञ्जालहरूमा सबैभन्दा उदिनो काट्ने नै उनकै कार्यकर्ता हुन्छन्।
होइन, हुन्छन्। तपाईँले अब फेरि अर्को कुरो, यो फेरि अर्को कुरो तपाईँलाई के छ भने केही राजनीतिज्ञहरू, केही नेताहरू सामाजिक सञ्जालको प्रयोग गरिरहेका छन्। तर मैले के भने
प्रयोग कि दुरुपयोग भन्ने त्यसलाई।
सामाजिक सञ्जाल पनि मिसयुज भएको छ। आज केही मान्छेहरू सामाजिक सञ्जालको माध्यमबाट रातारात नेता, भलै उनीहरूलाई गाउँमा कसैले चिन्दैन, तर सामाजिक सञ्जालमा ठुला नेता भइसकेका छन् कतिपय। त्यो पनि सकारात्मक पार्ट होइन। भलै कुनै पनि घटनालाई, कुनै पनि नेगेटिभिटीलाई, त्यो व्यवहारलाई सामाजिक सञ्जालले तपाईँले भने जस्तो त्यसलाई चाहिँ कडा रूपमा त्यो प्रस्तुत भएर एउटा चेतनाको लेभल चाहिँ बढेको छ, त्यसले एउटा कुरा गरेको छ। तर भलै त्यसले एउटा प्रजातान्त्रिक प्रक्रियामा, संस्कारमा, संस्कृतिमा, विकासमा त्यसको रिफ्लेक्सन देखिँदैन। मात्रै एउटा न्यारेटिभ बन्ने, एक किसिमको प्रोपोगन्डा बन्ने, पार्टिकुलर मान्छेले फाइदा लिने, अनि त्यो मान्छे पनि अब तपाईँले भन्नु न, त्यो राजनीतिको कुरा मात्रै गर्नु, यहाँ अरू सामाजिक अभियन्ताको पनि कुरा हेरेँ नि तपाईँ, हिजोसम्म केही नहुने मान्छे 2 वर्षमा रातारात पजेरो चढेर हिँड्ने सामाजिक अभियन्ता नि छन् नि। त्यो त त्यो संस्कार भनेको समाजको सबै अङ्गमा त्यो व्यक्तिवादी प्रवृत्ति चाहिँ हाबी भएको देखिन्छ। त्यसले गर्दा मेन नेतृत्वको त राजनीति हो, त्यसले डेमोक्रेटिक संस्कार अपनाउनु पर्ने हो, विकासलाई एजेन्डा बन्नुपर्ने हो, जनताको विकासलाई एजेन्डा बनाउनु पर्ने। आज हेर्नुहोस् न, आज एसियामा सबभन्दा गरिब देश भनेर रहनु पर्दा, बङ्गलादेशभन्दा पछि रहनु पर्दा, श्रीलङ्काभन्दा पछि रहनु पर्दा, भुटानभन्दा पछि रहनु, के नेपालीको शिर माथि उठेको छ र?
तर नेपाल त धेरै धनी छ नि डाक्टर साहब, देश पो गरिब छ त।
हजुर, अब यसलाई तपाईँले अब यो एकदम तपाईँले चाहिँ महत्त्वपूर्ण कुरा गर्नुभयो। त्यसले गर्दा आज केही मान्छेले यो राष्ट्रलाई दोहन गरे, आफ्नो निजी स्वार्थमा प्रयोग गरे। आज तपाईँको जो मान्छे सम्पन्न छ त्यसले देशको स्रोत र साधन प्रयोग गर्यो। तपाईँलाई भर्खरकै घटना, यो अब उपचार कसले पाउँछ त? आज एउटा गरिबले उपचार पाउँदैन। आज राष्ट्रिय ढिकुटी कसका लागि प्रयोग हुन्छ? धनी नेताहरूको लागि प्रयोग हुन्छ। प्रधानमन्त्री ओलीले अरबौँ रुपियाँ खर्च गरेर उपचार गरे, झलनाथ खनालले करोडौँ रुपियाँ खर्च गरेर उपचार गरे। यसको लिस्ट हेर्नु भने नेताहरूको चाहिँ एकदम लामो लिस्ट छ, जसले देशको समाजको लागि केही गर्छु भन्ने सक्ने नेताले पनि, नसक्नेको कुरा छोडिदिनुहोस्, आफ्नो सम्पत्ति हुँदा पनि राष्ट्रियको चाहिँ तपाईँको सम्पत्ति दोहन गर्ने अनि त्यस्तो मान्छे समाजसेवी, त्यस्तो मान्छे राजनीतिक हुन्छ। त्यसले गर्दा यो चाहिँ के भने राजनीतिक रूपमा पूर्ण रूपमा यो व्यङ्ग्य पनि देखिन्छ।
पछि डाक्टर साहब सम्भव कसरी छ त उसो भए? हामी सबै गलत देख्छौँ, हामीले नेता गलत देख्छौँ, समाज गलत देख्छौँ, जनता गलत देख्छौँ, होइन? सही चाहिँ के त?
अब सही कुरा पनि छ यहाँ, बुझ्नु भएन? हामीले जुन खालको चाहिँ विधि र प्रविधि प्रयोग गर्नुपर्ने हो त्यसमा चुक्यौँ हामी। मैले तपाईँको 46 सालको परिवर्तन 1990को चेन्जपछि 3 वर्षहरू केही राम्रा कामहरू सुरु हुन लागेका थिए, बुझ्नु भएन? त्यति बेलाका चाहिँ योजनाहरू, त्यति बेलाका प्राथमिकताहरूले केही अलिकति आकार लिन लागेको थियो। तर के भइदियो भने अब त्यसलाई ड्राइभ गर्ने नेतृत्वले त्यति बेला त्यो समग्र चेतना चाहिँ पैदा गरेन। मैले सबभन्दा चाहिँ राजनीतिमा जुन खालका मान्छेहरू इन्भल्भमेन्ट छन्, जुन लेभलका मान्छेहरू इन्भल्भ छन्, मैले राजनीतिक पार्टीको कुरा गर्नुहोस्, एमालेको कुरा गर्नुहोस्, बढी कति तपाईँको प्राइमरी लेभलमा पढाउने टिचर र निम्न माध्यमिक पढाउने टिचरहरूको डोमिनेन्सीमा एमालेको राजनीति चलेको देखिन्छ। त्यस्तै तपाईँको पढे लेखेका मान्छेहरूको इन्भल्भमेन्ट चाहिँ पोलिटिकल पार्टीमा चाहिँ काङ्ग्रेसमा अलिकति होला र उनीहरूलाई सहभागी गराउने, उनीहरूलाई परिचालन गर्ने क्रममा पार्टी चुकेको छ। अब जो नेता जे भए पनि ऊ विज्ञ नै भयो। हिजो गिरिजाप्रसाद प्रधानमन्त्री हुँदा उहाँलाई सल्लाहकार पनि चाहिएन, कृष्ण खनाललाई सल्लाहकार नियुक्ति गरेको।
अनि कृष्ण खलाल 6-7 महिना काम गरे, मेरो सल्लाह नै चाहिँदैन रहेछ भनेर उहाँले राजीनामा दिनुभयो। भन्नुको अर्थ त्यसलाई दोहन गर्ने, त्यसलाई उपयोग गर्ने, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने प्रयत्न। मैले डेमोक्रेसीको लागि त लडेँ, जेल पनि बसेँ, आन्दोलन पनि गरेँ, तर यो देशको पर्पस कसरी हुन्छ, कसरी डेभलपमेन्ट हुन्छ भन्ने त्यो भिजनरी आइडियाजहरू बोक्ने नेताहरूको चाहिँ कमी भयो। त्यसले गर्दा यो राजनीतिक प्रतिस्पर्धामा के भइदियो भने तपाईँलाई मैले पदमा गइसकेपछि त्यही राजा महाराजाको शैलीले लौरो बिर्स्यो।
खोलो तर्यो लौरो बिच्छ्यो।
तर के भने अब यहाँ गर्न नसक्ने कुरा त केही थिएन
तर डाक्टर साहब यसैमा छ नि मेरो आशय चाहिँ हामी राजनीतिक दललाई गाली गरिरहँदा यहाँले भने जसै नेपालमा जसै 2006 सालदेखि कम्युनिस्ट भन्न प्रादुर्भाव भइसकेपछि अहिलेसम्मको हामीले इतिहास हेर्ने हो भने चाहे त्यो कम्युनिस्ट होस्, कङ्ग्रेस होस्, मधेसवादी दल होस् या भर्खरै गठन भएको नयाँ दल नै किन नहोस्, त्यो दल एक रहेको हामीले सायद कमै देख्छौँ। चिरा चिरा भए हुन्छ, पटकौँ पटक फुटेको हुन्छ, गुट उपगुट महागुटको शिकार भएकै हुन्छ एउटा पाटो। अर्को पाटो हाम्रा जति पनि सरकार बहुमतमा गए ती सरकार कसैले पनि पूर्ण कार्यकाल काम गर्न पाएनन्। यसमा पनि त यो विदेशी स्वदेशी शक्तिका प्रसङ्गहरू आउँछन्, यो चाहिँ के हो?
होइन। यो तपाईँले मैले अघि पोलिटिकल कल्चर कुरा गरेँ नि, हामी जसरी सोसलाइज भयौँ, हामी जसरी कुरा सिक्यौँ, हामीले जसरी चाहिँ समाजलाई देख्यौँ, हामी त्यही कुरामा लाग्यौँ क्या। मैले भने नेताहरू पनि मैले एउटा डेमोक्रेसी बुझ्ने, डेमोक्रेटिक नर्म्स भ्यालु बुझ्ने नि त्यही राजा महाराजाको शैलीले प्रभावित गरौँ क्या। अहिले मैले ओलीको कुरा गरेँ होइन, अब ओलीमा पनि चाहिँ के थियो त, एउटा चाहिँ उनले चाहिँ गर्न सक्ने अवस्था थियो, हिजो गिरिजाप्रसाद कोइरालाले पनि गर्न सक्ने अवस्था थियो। तर के भइदियो भन्दा अब म चाहिँ राजाकै लेभलमा पुगेँ, अब मैले मेरै मान्छेमा मै मात्रै भइरहनुपर्छ भन्नुको त एउटा प्रजातान्त्रिक संस्कार पार्टीले निर्णय गर्ने प्रक्रिया। अहिले मैले भने अहिले मन्त्री बनाउँदै गर्दा अहिले भर्खर भर्खर अहिले मन्त्री बनाउने प्रक्रियामा तपाईँको त्यो समाजवादीले माधव नेपाललाई जिम्मा दियो, माओवादीले ओलीलाई जिम्मा दियो, शेरबहादुर अरूसँग सल्लाह नगरी आफै निर्णय गर्ने भयो भने चाहिँ तपाईँ अहिले पनि त्यो भित्र पनि हिजो ओलीको विरोध गर्नेहरू पनि त्यही संस्कार र संस्कृतिमा छन् भनेपछि त अन्त्य त भएन नि। त्यसले गर्दा अब मैले तपाईँले के हुन्छ भन्ने सन्दर्भमा अब एउटा के छ भन्दा केही मान्छेहरू मैले भने आशा लाग्दा मान्छेहरू पनि छन् पार्टीभित्र, बुझ्नु भएन। तर अब के हुन्छ भने प्रत्येक पार्टीभित्र इम्पोज लिडरसिप के त्यो चाहिँ नेचुरली आएको लिडरसिपलाई चाहिँ निषेध गरेर इम्पोज लिडरसिपको चाहिँ बोलवाला छ। अब आज तपाईँको शेरबहादुर देउवाको वरिपरि भजन मण्डली गाउनेहरू बढी इम्पोज लिडरसिप छन्। त्यहाँ अब इनोभेटिभ भएर आउने लिडरसिपलाई, करिस्मेटिक भन्ने आउने लिडरसिपलाई तिनीहरूले चाहिँ नियन्त्रण गरेका छन्। अब मैले काङ्ग्रेसकै कुरा गरौँ, गगन थापाहरू त छन् त, आज गगन थापाहरूलाई आउन किन कन्ट्रोल गरिरहेको छ?
तर आउँदा नि के चाहिँ गर्न सक्नुभयो मलाई यति भन्नु न डाक्टर साहब, यहाँ त विश्लेषक हुनुहुन्छ राजनीतिक होइन, गगन थापा आउनुभयो, स्वास्थ्य राज्य मन्त्री हुनुभयो, स्वास्थ्य मन्त्री होइन, उहाँले के चाहिँ गर्नुभयो देशका लागि?
मैले सुन सुन म स्वास्थ्य मन्त्री हुनुभयो
केही गर्नुभयो होइन?
होइन, अलिकति सुधार गर्नुभयो
कसरी अलिकति सुधार भन्ने? एउटा व्यक्ति, हामी कसैको विरोधी नहोलाौँ होइन, डाक्टर गोविन्द केसीको सन्दर्भमा म जोड्न खोजेको, एउटा व्यक्ति कुनै एउटा चिजको लागि बारम्बार अनसन बस्छ, राज्यले ती कुरा सम्बोधन गर्नु जरुरी छ।
होइन, मैले सपोर्ट पनि मैले गरेँ है,
एउटा प्रवृत्ति गलत होला रे, कुनै व्यक्तिको बारेमा किटान गरेर अनसन बस्न मिल्छ भने यही हो प्रजातन्त्र, यही हो राजनीति संस्कार
मैले त्यो त त्यसको त मैले सपोर्ट गरिनँ, त्यसको मैले सक्छु
होइन? मेरो भनाइ नयाँ नआएका पनि होइनन्, या त जुन जोगी आए पनि कानै चिरेका।
होइन।
यहाँले भने जसै
तपाईँलाई मैले अलिकति मैले सम्भावनाको कुरा गरेँ, मैले फेरि सबै उहाँ महात्मै भन्नु मैले केही प्रयत्न, केही मोबिलाइजेसन, केही गर्ने तरिकामा अलिकति नयाँपन छ।
युथ, यहाँले भन्नु युथ लिडरसिप होला,
मैले भले भनेर उहाँ चाहिँ एकदम रामराज्यको चाहिँ परिकल्पनाकार भनिरहेको छन्। मैले तपाईँको काङ्ग्रेसमा नराम्रा धेरै राम्रा मान्छेहरू पनि छन् हेर्नुहोस्, होइन।
सबै पार्टीमा छन् डाक्टर साहब,
तर के भइदियो भन्दा त्यो राम्रो मान्छेलाई राम्रो बन्न दिइरहेको छैन, बुझ्नु भएन? राम्रो मान्छेलाई राम्रो काम गर्न दिइरहेको छैन। कालान्तरमा उसले पनि त्यही प्रक्रिया पुऱ्याउनु पर्यो, त्यही किनबेचको प्रक्रियामा जानुपर्ने भयो। मैले भने एउटा मान्छे, तपाईँ मलेसियाको उदाहरण दिनुहोस्, तपाईँको सिङ्गापुरको उदाहरण होइन, मैले सिस्टम भने सिङ्गापुरकै उदाहरण दिउँ, ली कुवानले कसरी गरे त होइन?
तर डाक्टर साहब यसका लागि त सिस्टमै बलियो हुनु पर्यो नि त।
तपाईँ स्विजरल्यान्डको कुरा गऱ्यौँ, त्यहाँ कसरी गरे त? जापानको डेभलपमेन्टको कुरा गरौँ, त्यहाँ कसरी भयो त? आखिर एउटा मान्छेले जनतालाई आश जोगाउने हो नि त, लिडरसिपले आश जोगाउने हो नि त, टिमले काम गर्ने हो नि त, एउटै व्यक्तिले त कहीँ पनि बनाएको छैन नि त। हामीले त्यो संस्कारै गर्न सकेनौँ होइन, त्यो कुरा गर्नै सकेनौँ हामीले।
त्यसले गर्दा के भइदियो भने एउटा मान्छे इमर्ज भएर आउँछ, जनताले विश्वास गरे। मैले गगन थापालाई मैले सिम्बोलिक रूपमा मात्रै भनेको, उसको चाहिँ पपुलारिटी, जनताले उसलाई गरेको विश्वास होइन, उसले अब तपाईँले स्वास्थ्य मन्त्री हुँदा अरूभन्दा त उसले राम्रै गरेको, अरू स्वास्थ्य मन्त्री राम्रै गरेको भन्छ त, अहिले पनि उसको डिमान्ड थियो त। भनेले हामीले उसले ठिकै धेरै गर्न सकेन एउटा मन्त्रीको हिसाबले, तर पनि त्यस्तो कुरालाई इन्करेज गर्ने पार्टी पोलिटिक्स पनि छैन। अलिकति राम्रो भइदियो भने, जनतामा पपुलर भइदियो भने त्यसलाई निमट्ने प्रक्रिया पनि पार्टीभित्र चलेको देखिन्छ। अनि इम्पोज लिडरसिपलाई चाहिँ अगाडि बढाउने, आफ्नो परिवारलाई चाहिँ अगाडि बढाउने प्रचलन नेपाली समग्र राजनीतिक पार्टीभित्र भएको कारणले गर्दा हामीले त्यो अगाडि बढ्न सकेनौँ। अब हाम्रो देश चाहिँ मा चाहिँ डेभलपमेन्ट एजेन्डा हुनुपर्थ्यो, जनता एजेन्डा हुनुपर्थ्यो, अनि हामीले डेभलपमेन्टलाई पहिचान गर्नुपर्थ्यो। त्यो कुरा गरेँ मैले भने अहिले बङ्गलादेशकै कुरा गर्नु न, अहिले तपाईँको त्यस्तो करिब 23 करोड जनसङ्ख्या भएको बङ्गलादेशले त्यत्रो प्रगति चाहिँ गर्न सक्छ भने तपाईँको अहिले भन्नु त त्यसको
तर डाक्टर साहब, हाम्रोमा स्थायित्वका लागि स्थायी सरकार चाहिन्छ, त्यो सबैलाई थाहा भएकै विषय हो होइन। हाम्रोमा स्थायी सरकार त टिक्दै टिक्दैन, टिक्नै दिइन्न त, समस्या त्यो होइन र भने। हामी बेला बेलामा यो देशी विदेशी शक्तिको हातका कुरा गर्छौँ,
तपाईँ होइन अहिले मैले तपाईँलाई भने होइन, अहिले पनि तपाईँले भन्नुभयो नि यो चाहिँ त्यो कमजोरी तपाईँले अरूलाई लाउँछ, तर त्यो कमजोरी हामीभित्रै छ के, नेताहरूभित्रै छ के।
हामी नसकिएर केही हुनेवाला छैन।
अहिले तपाईँले अहिले ओलीकै कुरा गरौँ, पूर्व प्रधानमन्त्री ओली, यदि ओली ठिक भइदिएको भए, ओलीले देशलाई सम्झेको भए, ओलीले पार्टीलाई चाहिँ आफ्नो डेमोक्रेटिक प्रक्रियाबाट लान चाहेको भए उहाँ चुक्नु। तर उहाँलाई के लाग्यो, आफ्ना मान्छे मात्रै मान्छे लिएर जाने उहाँलाई लडचड, म नै सर्वैसर्वा हुने लडचड भन्नाले त्यो सत्तामा पुगेपछि जुन खालको प्रवृत्तिहरू विकास हुन्छ। मैले एउटा कल्चरको कुरा गरेँ नि, हामीसँग त्यही हिजो जङ्गबहादुरको कल्चर, राजा महेन्द्रको कल्चर होइन, पञ्चायती कल्चर चाहिँ हाबी भएर आयो क्या। त्यसले गर्दा हामीले चाहिँ जुन खालको डेमोक्रेटिक संस्कार र संस्कृतिलाई अपनाउनु पर्ने, पार्टीहरू जुन किसिमले चल्नुपर्ने, मैले काङ्ग्रेसकै उदाहरण दिउँ, के काङ्ग्रेस पार्टी अहिले पूर्णतः विधानलाई चाहिँ कार्यान्वयन गर्न सकेको छ? अहिले काङ्ग्रेस पार्टीको अधिवेशन हुँदैछ हेर्नुहोस् त, अब अधिवेशनमा तपाईँ केन्द्रीय सदस्यले गाउँबाट आउनै नपर्ने, त्यस्तो पनि पार्टी हुन्छ। अब त्यो महासमितिले गरेको निर्णय केन्द्रीय समितिले निर्णय गरे, केन्द्रीय सदस्यहरू चाहिँ डाइरेक्ट प्रतिनिधि भन्ने निर्णय गरे। भन्नुको अर्थ त्यहाँ चाहिँ के छ भने काटलिङ गरेर, आरक्षण गरेर, अनि सदस्य पनि आफू कसरी जितिन्छ भन्ने मेकानिजम निर्धारण गरेर त्यो डेमोक्रेसी प्रस्परस हुनसक्छ, रियल मान्छेले रिप्रेजेन्ट गराउन सक्छ। शेरबहादुर देउवालाई अहिले कसले हराउन सक्छ त्यो प्रक्रियाबाट? तपाईँ मैले भन्नु न, किनभने त्यहाँ काटलिङ छ त, जो काङ्ग्रेसको सदस्य जुन पार्टीको मान्छे नि हुन पाउँछ तपाईँको सक्रिय सदस्य यदि आफू आउने भने। मैले तपाईँले समग्र हेर्नु भने पहिलेको घटनालाई एनालिसिस गर्नुमा कतिपय सक्रिय सदस्य भन्दा पनि कम भोट आएको काङ्ग्रेसको इतिहास छ चुनावमा जाँदाखेरि। त्यसले गर्दा के हुन्छ भने आफू आउनको लागि जे पनि गर्न तयार हुने, प्रजातान्त्रिक संस्कारलाई अवलम्बन नगर्ने, इम्पोज लिडरसिप डेभलपमेन्ट गर्ने, यो प्रक्रियाले गर्दा के भने स्वतःस्फूर्त राम्रो खालको लिडरसिप माथि जानै सकेन। र अनि के भइदियो भने अब मैले भने जो माथि पुगे उनी महाराजा भए। अब अहिले तपाईँको मैले शेरबहादुर देउवालाई च्यालेन्ज गर्ने त्यो ग्रुपमा ल भन्नुहोस् त, विमलेन्द्र निधिले अलिकति उठ्छु भन्नुभएको छ, तर पनि उहाँको त्यत्रो चाहिँ आधार देखिँदैन र उहाँ अब त्यो अरू मान्छेले सहयोग गरेको स्थिति पनि देखिँदैन। अब शेरबहादुर देउवा प्रधानमन्त्री भएको कारण प्रत्येक केन्द्रीय सदस्यको उहाँको अघि पछि हिँडेको देखिन्छ, किनभने उहाँलाई छोडिदिनु भने त उहाँहरू केही पनि हुनुहुन्न।
पछि डाक्टर साहब, हाम्रो राजनीति पद र प्रतिष्ठामा लिप्स भएर बिग्रियो होइन त, सबै दलको, एक दलको मात्रै होइन।
बिग्रियो, एकदम बिग्रियो, सबैको भन्दैछु, कुनै पनि बाँकी छैन। तपाईँ नयाँ भनेका दलहरू अहिले हुँदाहुँदै रविन्द्र मिश्रको समय हेर्नुहोस् न, त्यहाँ मात्रै होइन, किनभने अब मैले तपाईँले अब यो राजनीतिक संस्कार हामी इन्डियाबाट सिके हुन्छ नि, तपाईँको निर्णय राम्रो निर्णय गर्ने कुरा बीजेपीबाट सिके हुन्छ, नयाँ दलको कुरा केजरीवालबाट सिके हुन्छ। तपाईँ बीजेपीमा हेर्नु भएन, बीजेपीमा कसरी मोदीलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनायो, तपाईँको लालकृष्ण आडवाणी जस्ता वयोवृद्ध नेता हुँदाहुँदै किन त्यो निर्णय गरियो, पार्टीले किन निर्णय गर्यो होला त भनौँ एउटा कुरा
पछि हाम्रो दल र नेताहरू नसप्रेसम्म हाम्रो देश पनि सप्रिन, राजनीतिक संस्कार नै सप्रिँदैन।
सकिँदैन, सकिँदैन।
यहाँको आशय
यसले चाहिँ तपाईँको डेली मैले भने हाम्रो राजनीतिको उद्देश्य नै जनताको वेलफेयरभन्दा आफ्नो वेलफेयर बढी भयो कि आफू टिकिरहने, आफू टिक्नको लागि जे पनि गरिरहने भन्ने खालको चाहिँ प्रत्येक पार्टीमा त्यो मूल्य र मान्यता र संस्कार विकास भयो। र मैले यत्रो डेमोक्रेसीको कुरा गर्ने नेताहरूले, डेमोक्रेसीका लागि जेल बस्ने नेताहरूले को व्यवहार त रिफ्लेक्ट भएन नि। मैले अब शेरबहादुर देउवाकै कुरा गरेँ, त्यत्रो जेल बस्ने नेता कोही हुन्छ संसारमा? कमै पाइन्छ नि। सेक्रिफाइसलाई त हामीले मान्नुपर्छ नि।
तर डेमोक्रेसी भनेको सर जेल बस्नु मात्रै होइन, डेमोक्रेसी भनेको चाहिँ चुनाव जित्नु मात्रै होइन, चुनाव जितेर व्यवहार गर्ने कुरा हो डेमोक्रेसी भनेको। चुनाव जित्ने बित्तिकै डेमोक्रेटिक हुने भए ओलीले भनेकै कुरा ठिक हुन्थ्यो, तर हामीले त्यो डेमोक्रेसीले गर्ने डेलिभर जनताकामा किन पुगेन त? आज हामी सबभन्दा गरिब किन भइरहनु पर्यो? आज हामी काम गर्नको लागि किन विदेश माइग्रेसन हुनु पर्यो? आज किन हाम्रा गहकिला विकास हुन सकेन? आज हामी भनेका बाटाहरूमा पुलहरूमा किन भ्रष्टाचार बढेर गयो? हामीले किन करेक्सन गर्न सकेनौँ? भन्नाले यी कुराहरू केमा आयो भन्दा यो संस्कार, जुन खालको संस्कार चाहिँ डेमोक्रेसीले लिनुपर्ने थियो, त्यो डेमोक्रेसी त्यो नेताहरूले त्यसलाई चाहिँ आफू सिद्धान्तिक रूपमा डेमोक्रेट भए, तर व्यवहारमा त्यसलाई डेमोक्रेसी भनेको चुनाव जित्नु, लड्नु, पार्टी बहुमतमा जानु मात्रै होइन रहेछ।
हस् हस् डाक्टर साहब, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर सुरेश आचार्य। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ प्राइम टाइम्स टेलिभिजन मार्फत उपस्थित हुनेछौँ। अहिलेलाई भने म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।